साथीहरू नमस्ते, म विजय शाह, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल सतलोक टेक्नोलोजी र आज म तपाईँहरूको लागि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। म तपाईँहरूको धेरै टाइम वेस्ट नगरिकन म सिधै तपाईँहरूलाई ल्यापटपको स्क्रिनमा लाँदैछु।
साथीहरू, म सिधै आज तपाईँहरूलाई फेरि आफ्नो ल्यापटपको स्क्रिनमा ल्याइसकेको छु र आज हामी कुरा गर्नेछौँ यहाँनिर हामीले कसरी टिकटकमा एड विज्ञापन चलाउन सकिन्छ भनेर। फेसबुक एड, त्यसपछि युट्युब एड हामीले धेरै सिकेका छौँ, युट्युबमा पनि धेरै भिडियोहरू छ, तर टिकटक एडको लागि चाहिँ स्पेसली धेरै भिडियोहरू त्यसरी तपाईँले प्रशस्त पाउनु हुँदैन। र प्रशस्त तपाईँले चाहिँ टिकटक एडको लागि चाहिँ स्पेसली धेरै भिडियोहरू पाउनुहुन्न युट्युबमा, र पाए पनि त्यो तपाईँले पाए पनि त्यो चाहिँ इङ्ग्लिस कन्टेन्टमा हुन्छ, सो बुझ्न तपाईँलाई गाह्रो हुन्छ। तपाईँले नेपाली कन्टेन्टमा चाहिँ तपाईँले भिडियो नै पाउनुहुन्न, एउटा पनि भिडियो पाउनुहुन्न टिकटक एडको लागि। सो यो भिडियो तपाईँलाई को लागि चाहिँ यो भिडियोबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ र भिडियोमा तपाईँले थाहा पाउन सक्नुहुन्छ हामीले चाहिँ कसरी टिकटकमा विज्ञापन गर्न सकिन्छ भनेर। तपाईँहरूले टिकटकमा भिडियो मात्र बनाउनुहुन्छ, तर आज हामी सिक्छौँ हामीले टिकटकमा कसरी विज्ञापन गर्न सकिन्छ भनेर। र सबभन्दा पहिला म आफ्नो क्रोम ब्राउजर अन गर्छु र क्रोम ब्राउजर अन गरिसकेपछि तपाईँले यहाँनिर टाइप गर्न सक्नुहुन्छ एडभर्टाइजिङ भनेर, र म डिस्क्रिप्सनमा लिङ्क पनि दिइसकेको छु। सो तपाईँले त्यहाँनिरबाट पनि तपाईँले सिधै यहाँनिर जान सक्नुहुन्छ। र म यसमा क्लिक गरिसकेँ। क्लिक गरिसकेपछि यहाँनिर टिकटक एडको लागि होम पेज आइसकेको छ, ल्यान्डिङ पेज। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यदि तपाईँसँग अलरेडी एकाउन्ट छ भने तपाईँले लगइन गर्नुहोस्, र यदि तपाईँसँग अलरेडी एकाउन्ट छैन भने तपाईँले क्रिएट एन्ड एड भनेर यहाँ हेरिराख्नु भएको छ र यहाँ पनि तपाईँले क्रिएट एन्ड एड भनेर देखिराख्नु भएको छ। तपाईँले यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि बिस्तारै लोडिङ लिइरहेको छ र यहाँनिर तपाईँलाई देखाइरहेको छ create an account, your billing country region। अब हामी नेपालबाट आउँ भने हामीले यहाँनिर नेपाल टाइप गर्नुपर्ने हुन्छ। तपाईँ जहाँ जुन कन्ट्रीबाट हेरिराख्नु भएको छ, जुन कन्ट्रीमा तपाईँले सेटअप गर्नुपर्ने छ, तपाईँले त्यो कन्ट्री चुज गर्नुपर्ने हुन्छ। तपाईँले त्यो कन्ट्री चुज गर्नुहोस् र त्यसपछि तपाईँले यहाँनिर छ business, this account is primarily use for, के को लागि स्पेसली तपाईँले यो एकाउन्टलाई युज गर्ने सोचिराख्नु भएको छ। यदि तपाईँ आफ्नो पर्सनल इन्डिभिजुअल अथवा पर्सनल प्रमोसनको लागि अथवा वेबसाइटको लागि अथवा पेज प्रमोसनको लागि युज गर्न सोचिराख्नु भएको छ भने तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँ यदि बिजनेसको लागि या तपाईँ गुड्स अथवा सर्भिसको लागि सोचिराख्नु भएको छ भने तपाईँले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसमा क्लिक गरेँ र त्यसपछि मैले नेक्स्टमा क्लिक गरिसकेँ। क्लिक गर्ने बित्तिकै यहाँनिर फुल नेम भनेर डिटेल्स आइरहेको छ र यहाँनिर मैले आफ्नो नाम लेखिसकेको छु। नाम लेखिसकेपछि यहाँनिर फोन नम्बर माग्छ, इमेल आइडी माग्छ र कम्पनीको नाम माग्छ। र त्यसपछि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ अफिस लोकेसन भनेर मागिरहेको छ। अफिस लोकेसन हाम्रो नेपालमै छ। सो सर्च गर्न मिलेन यहाँनिर, म तपाईँलाई देखाइरहेको छु। इन्डिया, यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो कन्ट्री यहाँनिर रहेछ। र त्यसपछि एडभर्टाइजिङ एरिया, हामीले कुन एरियामा एडभर्टाइजिङ गर्ने यहाँनिर पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँलाई यदि नेपाल बसेर बाहिर युएसए, इन्डिया अथवा अस्ट्रेलिया कुनै पनि अरू कन्ट्रीमा तपाईँले एड चलाउन सोचिराख्नु भएको छ भने तपाईँले त्यो चुज गर्न सक्नुहुन्छ। तर मैले चाहिँ टिकटकको थ्रु यहाँ नेपालमै चलाउन त्यो गरिरहेको छु। सो म यहाँनिर नेपाल चुज गरिरहेको छु। नेपाल छ, नेपाल। यदि तपाईँ अर्को कन्ट्रीको लागि एड सोचिराख्नु भएको छ भने तपाईँले त्यो अर्को कन्ट्री चुज गर्न सक्नुहुन्छ। र म फाइनली नेपाल चुज गरिसकिसकेपछि यहाँनिर इन्डस्ट्रिज भनेर देखाइरहेको छ। र केसँग रिलेटेड मैले एड गर्ने भन्दाखेरि इन्टरनेट सर्भिस, हामीले चाहिँ त्यो इन्टरनेटसँग रिलेटेड सर्भिसहरू प्रोभाइड गर्छौँ, जुन डिजिटल मार्केटिङको सर्भिस हो। सो मैले इन्टरनेट सर्भिस भनेर चुज गरेँ। र त्यसपछि what do you want to promote, के प्रमोट गर्न सोचिराख्नु भएको छ यहाँनिर देखाइरहेको छ। बिजनेस वेबसाइट, एप्स स्टोर, के प्रमोट गर्न सोचिराख्नु भएको छ। हामीले चाहिँ आफ्नो वेबसाइटलाई प्रमोट गर्ने सोचमा छौँ। सो यहाँनिर म आफ्नो वेबसाइटको नाम लेखेँ, मैले लिङ्क नै यहाँनिर हालिदिन्छु आफ्नो वेबसाइटको, सो सजिलो हुन्छ। र त्यसपछि मेक अ रिजर्भेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि submitted successfully, we will contact you as soon as possible भनेर यहाँ देखाइरहेको छ। साथीहरू नमस्ते, म आज फेरि पनि तपाईँलाई आफ्नो ल्यापटपमा साथीहरू नमस्ते, म आज फेरि पनि तपाईँहरूलाई चाहिँ ल्यापटपको स्क्रिनमा लिएर आइसकेको छु। र आज हामी हेर्नेछौँ, योभन्दा पहिलो भिडियोमा हामी कुरा गऱ्यौँ टिकटकमा चाहिँ हामीले कसरी विज्ञापन गर्ने भनेर। तर त्योभन्दा पहिला हामीलाई नेपालबाट एकाउन्ट क्रिएट गर्नुपर्ने रहेछ, अथवा जुन पनि कन्ट्रीमा तपाईँ हुनुहुन्छ भने त्यो कन्ट्रीबाट तपाईँले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले चाहिँ फाइनली आफ्नो लगइन डिटेल्स पाउनुहुन्छ जुन तपाईँलाई मेलमा आउँछ। र अस्ति हामीले नेपाल कन्ट्री राखेर गरेको थियौँ र मेल आएन, अलिकति ढिलो आइरहेको छ। सो हामीले चाहिँ आज एउटा इन्डिया कन्ट्री राखेर गरौँ र त्यहाँबाट हामीले कसरी एड चलाउन सकिन्छ भन्ने कुरा सिक्छौँ। र तपाईँले चाहिँ यो कुरा कुनै पनि तपाईँलाई त्यसरी डिजिटल मार्केटिङको कोर्सहरूमा, अहिले नयाँ डिजिटल मार्केटिङको कोर्सहरूमा चाहिँ तपाईँलाई एड गरेको छैन आफ्नो मोडलमा। सो यो कुरा तपाईँले चाहिँ नयाँ सिक्न पाउन सक्नुहुन्छ। सो हाम्रो चाहिँ यो नेपाली कन्टेन्टमा झन् तपाईँले युट्युबभरि नै तपाईँले भेट्नुहुन्न टिकटकको एड स्पेसली चाहिँ, जुन नेपालबाट हामीले कसरी रन गर्न सकिन्छ। र तपाईँले कुनै पनि डिजिटल मार्केटिङको कोर्सको मोडलमा, कुनै पनि नेपालको इन्स्टिच्युटहरूको कोर्सको मोडलमा तपाईँले यो कुरा भेट्नुहुन्न। सो तपाईँहरूको लागि यो कुरा सिक्नुपर्ने कुरा हुन्छ। र आज हामी तपाईँहरूसँग धेरै टाइम वेस्ट नगरिकन तपाईँहरूलाई सिधै यहाँनिर लान्छु। र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले स्टार्ट now भनेर अप्सन छ र तपाईँले यहाँनिर देखाइरहेको छ INR तपाईँले 2000 क्रेडिटसम्म चाहिँ पाउनुहुन्छ। र त्यसपछि सुरुमा यहाँनिर हामीले आज इन्डिया लोकेसन हालेर गरौँ। र इन्डिया लोकेसन हालेर गरिसकेपछि एकाउन्ट नेम हामीले के राख्ने, एकाउन्ट नेम मैले आफ्नो कम्पनीको नामबाट राख्छु। तपाईँले पनि आफ्नो इन्डिभिजुअल नेम पनि राख्न सक्नुहुन्छ या तपाईँको आफ्नो कम्पनी संस्था छ भने तपाईँले त्यो नाम पनि राख्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर आफ्नो इमेल आइडी राख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँलाई यहाँनिर इमेलमा भेरिफिकेसन कोड जान्छ एउटा। सो यहाँनिर मैले सेन्ड the code भनेरमा क्लिक गरेँ र क्लिक गरिसकेपछि यहाँनिर मेरो ट्याब पनि खुलेको छ, हामीले यहाँनिर चेक गर्न मिल्छ। 1 मिनट। स्टिल यहाँनिर भेरिफिकेसन कोड आएको छैन। सो हामीले गएर यहाँ डिडन्ट रिसिभ भेरिफिकेसन कोडमा क्लिक गर्नुपर्ने हुन्छ र रिसेन्ड इन 19 सेकेन्ड, फेरि यहाँबाट 19 सेकेन्ड अथवा 10, 16, 17 यहाँ बिस्तारै घटिरहेको छ। र यसमा चाहिँ हामीले फेरि अर्को नयाँ कोड, भेरिफिकेसन कोड पाउँछौँ आफ्नो अफिसियल इमेल आइडीमा, जुन मैले यहाँनिर माथि लेखेको छु। र फाइनली कोड तपाईँले चाहिँ कपी गरेर यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँलाई सबमिटको अप्सन देखाइरहेको छ, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि यहाँनिर तपाईँले अब इमेलबाट लगइन गर्न सक्नुहुन्छ। तपाईँले जे पासवर्ड राख्नुभएको थियो त्यही पासवर्डबाट लगइन गर्नुपर्ने हुन्छ। र लगइन गरिसकेपछि तपाईँले फेरि यहाँनिर त्यसरी नै पहिलाको जस्तै भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँनिर म भेरिफाई गरिसकेँ र फाइनली यहाँनिर लगइन भएर हामीलाई एउटा नयाँ ड्यासबोर्ड आइसकेको छ, जुन चाहिँ तपाईँले पहिला नेपालकोबाट गर्नुभयो भने तपाईँलाई कस्तो देखायो भन्दाखेरि त्यो एकाउन्टलाई चाहिँ हामीले चाहिँ अब फेरि रिभ्यू गरेर तपाईँलाई चाहिँ हामी मेल गर्छौँ भनेर देखायो, तर त्यसरी कुनै पनि मेल आएन। एक्चुअली नेपालबाट त्यसरी त्यो पर्मिसन दिएको छैन र नेपालमा त्यो सर्भिस चाहिँ उनीहरूले एभाइलेबल गराएको छैन। सो इन्डिया हामीले कन्ट्री यदि चुज गऱ्यौँ भने त्यहाँबाट चाहिँ हामीले यहाँनिर एउटा फाइनली नयाँ ड्यासबोर्ड आएको छ। र अब हामीले यो ड्यासबोर्डबाट हामीले कसरी यसमा एडभर्टाइजिङ चलाउने, एडभर्टाइजमेन्ट चलाउने भन्ने कुरा हामी सिक्छौँ। र सबभन्दा पहिला यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एडभर्टाइजिङ अब्जेक्टिभ भनेर हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँनिरको एडभर्टाइजिङ अब्जेक्टिभ के के हुनसक्छ। तपाईँले यदि आफ्नो प्रडक्टलाई, आफ्नो सर्भिसलाई कस्टमरसम्म रिच मात्र गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले यहाँ रिच एड चलाउनु पर्ने हुन्छ। यदि तपाईँलाई ट्राफिक ल्याउनु पर्ने छ, तपाईँले चाहिँ डिफ्रेन्ट अब लाइकको थ्रु डिफ्रेन्ट इङ्गेजमेन्ट गराएर डिफ्रेन्ट आफ्नो पोस्टहरूमा भनेपछि तपाईँले ट्राफिक एड चलाउन सक्नुहुन्छ। भनेपछि त्यसरी नै तपाईँको यदि एप्लिकेसन छ, एन्ड्रोइड अथवा iOS application छ र तपाईँले त्यसलाई चाहिँ म्याक्सिमम् इन्स्टल, तपाईँको यदि एन्ड्रोइड एप्स अथवा तपाईँको यदि एन्ड्रोइड एप्स अथवा iOS apps छ र त्यसलाई तपाईँलाई म्याक्सिमम इन्स्टलेसन ल्याउन चाहँदै हुनुहुन्छ टिकटक एडको थ्रु भने तपाईँले यो अप्सन चुज गर्न सक्नुहुन्छ। र यदि तपाईँको भिडियो छ र भिडियोमा म्याक्सिमम तपाईँले भ्यू ल्याउन चाहँदैन, तपाईँको यदि भिडियो छ र तपाईँलाई म्याक्सिमम भ्यू ल्याउन सोचमा हुनुहुन्छ भने तपाईँले भिडियो एड चुज गरेर एड क्रिएट गर्न सक्नुहुनेछ। र त्यसरी नै कन्भर्जनको पनि सेम कन्सेप्ट त्यही हो। र त्यसपछि मैले यहाँनिर आफ्नो ट्राफिक एडमा क्लिक गरेर तपाईँले जुनसुकै एड पनि क्लिक गर्न सक्नुहुन्छ। यो म तपाईँलाई डेमो देखाउँदैछु। र क्याम्पिङ नेम, हामीले क्याम्पिङ नेममा के लेख्ने त, तपाईँले फर इक्जाम्पल मैले आफ्नो वेबसाइटको लागि ट्राफिक एड, मैले चाहिँ क्याम्पिङ नेममा आफ्नो वेबसाइटको लागि ट्राफिक एड भनेर लेखेको छु। तपाईँले जे नाम पनि लेख्दा हुन्छ। र त्यसपछि यहाँनिर हामी क्लिक गर्छौँ कन्टिन्यूमा। कन्टिन्यूमा क्लिक गरिसकिसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एड ग्रुप नेम, त्यसरी नै मैले सेम कुरा लेख्छु त्यहाँनिर। र त्यो कुरा लेखिसकिसकेपछि यहाँनिर हामीले त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ प्लेसमेन्ट टाइप। अब यो कुरालाई चाहिँ जस्तै अटोमेटिक हामीले चाहिँ यसलाई कसरी बुझ्न सकिन्छ भने टिकटकले चाहिँ अटोमेटिक प्लेसमेन्ट गरिराख्नु राखेको हुन्छ। जसरी तपाईँले चाहिँ फेसबुक हेर्दाखेरि चाहिँ फेसबुकले चाहिँ के गर्छ, अटोमेटिक प्लेसमेन्टमा चाहिँ तपाईँलाई उनीहरूले आफ्नो इन्स्ट्यान्ट आर्टिकलमा, त्यसपछि स्टोरिजमा पनि, त्यसपछि चाहिँ तपाईँलाई अडियन्स नेटवर्कमा, त्यसपछि तपाईँलाई फिडमा, यस्तो कुराहरूमा उनीहरूले आफै, त्यसपछि मेसेन्जरमा उनीहरूले त्यसरी आफै प्लेस गरिरहेको हुन्छ। र तपाईँले सिलेक्ट प्लेसमेन्ट गर्दाखेरि चाहिँ हामीले चुज गर्न मिल्छ हामीले कहाँ कहाँनिर गर्न सकिन्छ भनेर। र जस्तै अटोमेटिक प्लेसमेन्टमा टिकटककै आफ्नो रिलेटेड आफ्नो उनीहरूको ब्रान्ड हुन्छ जुनसँग कोल्याब हुन्छ अथवा उनीहरूको आफ्नो रिलेटेड कम्पनी हुन्छ र आफ्नै प्रडक्ट हुन्छ, आफ्नै प्लेटफर्म हुन्छ, त्यसमा चाहिँ उनीहरूले एड देखाइरहेको हुन्छ। तर हामीलाई चाहिँ स्पेसली अटोमेटिक प्लेसमेन्ट गर्नुपर्ने छैन। हामीले चाहिँ यहाँनिर जहिले पनि म्यानुअल चुज गर्दा बेस्ट हुन्छ, किनभने तपाईँलाई चाहिँ म्याक्सिमम् ट्राफिक हामीलाई जो अडियन्स हामीसँग युट्युब सरी जो अडियन्स हामीसँग टिकटकमा छ हामीलाई त्यो अडियन्सलाई मात्र एड देखाउनु पर्ने छ भने हामीलाई यो सबैलाई चाहिँ अनचेक गरिदिनु पर्ने हुन्छ। र दिन प्रतिदिन आजभोलि युवाहरूदेखि लिएर सम्पूर्णको मान्छेहरू चाहिँ तपाईँले रमाइलोतिर इन्ट्रेस्टेड सबैको हुन्छ। सो त्यहाँनिर सबै किसिमका मान्छेहरूको तपाईँले जो मान्छे पढ्नुमा राम्रो छ, जो मान्छे खेल्नुमा राम्रो छ, सम्पूर्ण मान्छेको इन्ट्रेस्ट तपाईँलाई रमाइलोतिर हुन्छ, इन्टरटेनमेन्टतिर हुन्छ। र सबैले आफ्नो दैनिक 2 घन्टा 3 घन्टा अथवा 1 घन्टा टिकटकमा इन्भेस्ट टाइम गरिरहेको हुन्छ वा टिकटकमा टाइम दिइरहेको हुन्छ। सो टिकटकमा चाहिँ सो त्यही भएर चाहिँ धेरै ठुलो ठुलो कम्पनीहरूले चाहिँ त्यहाँनिर टिकटकमा आफ्नो विज्ञापन दिन रुचाउँछ। र आजभोलि because त्यहाँनिर युथहरू पनि म्याक्सिमम् हुन्छ। सो त्यहाँबाट चाहिँ आफ्नो प्रडक्ट सर्भिसलाई चाहिँ त्यहाँबाट विज्ञापन गर्न राम्रो ठान्दछ। र त्यसपछि यहाँनिर हामी हेर्न सक्छौँ न्युज फिडमा कस्तो देख्छ विज्ञापन, त्यसपछि यहाँनिर न्युज फिड एप्समा चाहिँ कस्तो देखिन्छ, हो सम्पूर्ण कुराहरू यहाँनिर देखाइरहेको छ। तपाईँले यहाँ स्याम्पल रियल टाइममा हेर्न सक्नुहुन्छ कि कस्तो देखाउँछ भन्ने कुरा। र त्यसरी नै यहाँनिर आउन सक्नुहुन्छ एड डिटेल्समा। मैले चाहिँ आफ्नो खासमा वेबसाइटको लागि गरेको थिएँ। सो यहाँनिर मैले आफ्नो वेबसाइटको लिङ्क पब्लिस गर्नुपर्ने हुन्छ। यदि तपाईँ एप्स इन्स्टलको लागि अथवा अन्य कुनै सर्भिसको लागि गरिराख्नु भएको छ भने तपाईँले त्यो कुरा यहाँ गर्नुपर्ने हुन्छ। र HTTPS हटाउन भन्दैछ, ठिक छ, म त यहाँनिरबाट हटाइदिन्छु HTTPS। So advance सेटिङमा कन्भर्जन name choose यहाँ देखाइरहेको छैन। र त्यसपछि please enter the inserted URL start with HTTPS। Sorry, मैले त्यही त हालेको थिएँ, मिल्दैन होला, ल मिलिसक्यो। र त्यसपछि डिस्प्ले नेम, एड चाहिँ कसरी तपाईँलाई के नामबाट डिस्प्ले हुन्छ, यो चाहिँ मैले आफ्नो कम्पनीको नामबाट नै डिस्प्ले गराउन सोचिरहेको छु। र प्रोफाइल इमेज, तपाईँले यहाँनिर प्रोफाइल इमेज राख्न सक्नुहुन्छ। तपाईँले चाहिँ त्यहाँ देखाउँदाखेरि के कुरा देखिन्छ भनेर। सो यहाँनिर 1 देखि 40 क्यारेक्टर्समा मात्र राख्न भन्दैछ। ओके, एकैछिन सायद पुगिसकेको छ होला। र त्यसपछि यहाँनिर प्रोफाइल इमेजमा मेरो यसरी देखाउँछ। र क्याटेगोरी केसँग रिलेटेड एड छ, जस्तै फर इक्जाम्पलको लागि मेरो एड चाहिँ पब्लिक अवेरनेस टाइपको छ भने तपाईँले त्यो टाइपको सेलेक्ट गर्नुहोस्। यदि मेडिकलसँग रिलेटेड छ भने त्यो टाइपको सेलेक्ट गर्नुहोस्। यदि गभर्मेन्टल अर्गनाइजेसन टाइपको रिलेटेड छ भने त्यो सेलेक्ट गर्नुहोस्।
कुनै लटरी टाइपको छ भने चाहिँ जुन तपाईँले अरूको भलाइको लागि सोचिराख्नु भएको छ र लटरी टाइपको निकाल्नु भएको छ भने तपाईँले त्यसरी सोच्न सक्नुहुन्छ, त्यो क्लिक गर्न सक्नुहुन्छ। यदि रियल एस्टेटको बिजनेस छ भने तपाईँले रियल एस्टेटको यहाँनिर डिफ्रेन्ट क्याटेगोरी छ र मैले चुज गर्नुपर्ने क्याटेगोरी यहाँनिर तपाईँले एजुकेसन र ट्रेनिङसँग रिलेटेड नै यहाँनिर इन्फर्मेसन एन्ड टेक्नोलोजी ल यहाँनिर भेटेको छ। So video game, digital product and accessories, हामीले स्पेसली डिजिटल मार्केटिङको रिलेटेड सर्भिसहरू चाहिँ प्रोभाइड गर्छौँ। सो यहाँनिर चाहिँ मैले डिजिटल प्रोडक्ट नै सिलेक्ट गरेँ र एड ट्याग मार्केटिङ सर्भिसेस भनेर लेखेँ, तपाईँले अझै पनि लेख्न सक्नुहुन्छ त्यसमा। र त्यसपछि अटोमेटेड क्रिएसन, यो छोडेर तपाईँले चाहिँ टार्गेट, अब तपाईँले यहाँनिर अडियन्सलाई टार्गेट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले क्लिक गरेर तपाईँले यहाँबाट क्रिएट अडियन्स गरेर र यो चाहिँ तपाईँलाई कस्तो हुन्छ भने तपाईँले लुक लाइक अडियन्समा चाहिँ तपाईँले एज अ तपाईँलाई यस्तै अडियन्स, यस्तै टाइपको अडियन्स चाहिन्छ भन्ने कुरामा चाहिँ त्यो कुरा त्यो गर्नुपर्छ भने यहाँनिर चाहिँ कस्टम अडियन्स तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। सो वेबसाइट ट्राफिक लागि मलाई चाहिएको छ। यहाँ डेमोग्राफी पनि तपाईँले चुज गर्न सक्नुहुन्छ, तपाईँले कुन कन्ट्रीलाई स्पेसली देखाउनुहुन्छ भनेर यहाँ लोकेसन भन्दैछ। जस्तै मलाई आफ्नो विज्ञापन इन्डियामा देखाउनु पर्ने छ भने मैले यहाँनिर इन्डिया चुज गरेँ र चुज गरिसकेपछि यहाँनिर लोकेसन वाइज पनि देखाउन मिलिरहेको थियो। त्यसपछि जेन्डर तपाईँले के मेललाई अथवा फिमेललाई, तपाईँको प्रडक्ट यदि मेलसँग मात्र रिलेटेड छ भने मेललाई मात्र देखाउनुहोस्, यदि फिमेल मेल दुवैसँग रिलेटेड छ भने दुवैलाई देखाउनुहोस्, यदि फिमेलसँग मात्र छ भने चाहिँ तपाईँले फिमेललाई मात्र टार्गेट गर्न सक्नुहुनेछ। त्यसपछि त्यसरी नै तपाईँसँग छ एज लिमिट, मेरो चाहिँ मेल र फिमेल दुइटैले हेर्न सक्ने प्रडक्ट हो। सो सबैको लागि चाहिँ यो प्रडक्ट मैले नो लिमिट हालिदिइसकेको छु। र एज लिमिट यहाँनिर देखाउँदाखेरि तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तै डिजिटल मार्केटिङको सर्भिस तपाईँलाई चाहिँ 18 वर्ष अथवा 16 वर्षदेखि लिएर माथि जति पनि वर्षसम्मको मान्छेले चाहिँ एजको मान्छेहरूले चाहिँ लिन सक्छ। त्यो चाहिँ एज अ हामीले मार्केटर त्यसरी हामीले सोचेर मात्र सक्छौँ र त्यसपछि त्यसरी नै हामीले चुज गर्न मिल्छ। 18 प्लस र 55 प्लस, 18देखि 55 प्लससम्मको मान्छेले। त्यसपछि ल्याङ्ग्वेज, जुनसुकै ल्याङ्ग्वेज तपाईँले यहाँनिर जुनसुकै ल्याङ्ग्वेजमा उनीहरूको टिकटकको प्रोफाइल बनेको छ त्यहाँ सबैले हेर्न पाओस्, एउटा कुरा भयो। या त तपाईँले त्यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज, नेपाली ल्याङ्ग्वेज, त्यसरी तपाईँले सेलेक्टेड ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुनेछ। जसरी मैले इङ्ग्लिस ल्याङ्ग्वेज चुज गरेँ, त्यसपछि तपाईँलाई कुनै एउटा ल्याङ्ग्वेज चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। हाम्रो नेपालको ल्याङ्ग्वेज चाहिँ यहाँनिर I think दिएको छैन होला, हिन्दी दिएको छ, नेपालको दिएको छैन ल्याङ्ग्वेज। सो यदि तपाईँ हिन्दी इन्डियाको गर्नुहुन्छ भने तपाईँले हिन्दी गर्नुहोस्, तर तपाईँले चाहिँ इङ्ग्लिस हिन्दी जुन पनि गर्दा हुन्छ। र त्यसपछि यहाँनिर छ इन्ट्रेस्ट क्याटेगोरी, यसमा तपाईँले कस्तो इन्ट्रेस्टेडलाई चाहिँ तपाईँले त्यो टार्गेट गर्न चाहँदै हुनुहुन्छ। यदि तपाईँले अब फर इक्जाम्पल सोसियल मिडियासँग रिलेटेड कुनै के गरिराख्नु भएको छ भने सोसियल चुज गर्दा हुन्छ। यदि स्किन केयरसँग रिलेटेड तपाईँको प्रोडक्ट छ अथवा सर्भिसेस छ भने तपाईँले त्यो चुज गर्न सक्नुहुन्छ। हाम्रो लगभग लगभग एजुकेसनसँग रिलेटेड छ। त्यसपछि अझै भनेको यहाँनिर तपाईँलाई हेर्न सक्नुहुन्छ डिजिटल मार्केटिङ, टेक एन्ड इलेक्ट्रोनिक्ससँग रिलेटेड छ र हामीले चाहिँ यस्तो क्याटेगोरीलाई चुज गरिरहेको छौँ। तपाईँले पनि यहाँनिर जस्तोलाई पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। सो तपाईँलाई यहाँनिर देखाउँछ र डिभाइस, कुन डिभाइसलाई यदि कसैलाई तपाईँले फर इक्जाम्पल एन्ड्रोइड चलाउने मान्छेलाई मात्र तपाईँले यदि देखाउन सोचिराख्नु भएको छ भने तपाईँले एन्ड्रोइडवालालाई मात्र देखाउन सक्नुहुन्छ। यदि बोथलाई चाहँदै हुनुहुन्छ भने नो लिमिटमा क्लिक गर्नुहोस्। त्यसरी नै कनेक्सन टाइप, यदि जो मान्छे 4Gमा छ उनीहरूलाई मात्र देखाउने सोचमा हुनुहुन्छ भने मतलब यहाँनिर तपाईँलाई नेक्स्ट लेभलको टार्गेटिङ दिएको छ। तपाईँले चाहिँ उनीहरूलाई जुन चाहिँ फेसबुकमा पनि एभाइलेबल छ तर यहाँ पनि तपाईँले त्यो लेभलको टार्गेटिङ दिएको छ। र त्यसरी नै यहाँनिर तपाईँलाई 4G यदि चलाउनेलाई मात्र टार्गेट गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई के बुझिन्छ भने जो मान्छे सहर एरियामा बसिरहेको छ, जुन जुन ठाउँमा 4G मात्र चलिरहेको छ, हामीले त्यो अडियन्सलाई मात्र, हामीले त्यो एरियाको हाम्रो हिसाबको पोटेन्सियल अडियन्सलाई मात्र हामीले टार्गेट गर्न मिल्छ भनेर त्यसरी हामीले डाटालाई अझै मतलब नेक्स्ट लेभलको टार्गेटिङसम्म गर्न सक्छौँ। र त्यसपछि यहाँनिर तपाईँको बजेट एन्ड सेड्युल भनेर छ। अब यहाँनिर तपाईँले डेली बजेट कति हाल्न सक्नुहुन्छ या लाइफ टाइम बजेट कति हाल्नुहुन्छ भनेर यहाँनिर हाल्नुपर्ने हुन्छ। सो मैले फर इक्जाम्पलको लागि लाइफ टाइम बजेट मैले 50,000 हालेँ आफ्नो विज्ञापनको लागि। त्यो चाहिँ आइएनआरमा मात्र देखाउँछ। So your budget must be at least 62,000, 62,000 भनेपछि हामीले जसरी फेसबुकमा हामीले $1 पनि हालेर मिनिमम भनेको $1 हुन्छ, जुन नेपाली करेन्सी तपाईँलाई 110, 120, 130, 110, 120सम्म गइरहेको हुन्छ बेला बेला। सो यहाँनिर चाहिँ तपाईँले त्यहाँ $1 हालेर गर्न सक्नुहुन्छ भने यहाँनिर टिकटकको एडमा तपाईँले मिनिमम 62,000 तपाईँले आफ्नो एकाउन्टमा राख्नुपर्ने हुन्छ, मतलब आफ्नो बजेट चाहिँ बनाउनु पर्ने हुन्छ। सो यहाँ 50ले भएन, सो मैले चाहिँ यहाँनिर 62,000 बनाइरहेको छु र त्यसपछि यो हुन्छ। र सेड्युल यहाँनिर तपाईँले चुज गर्न सक्नुहुन्छ। चुज गरिसकिसकेपछि तपाईँले चाहिँ यहाँनिर अल डे अथवा स्पेसिफिक टाइम तपाईँले फर इक्जाम्पलको लागि तपाईँ यदि आफ्नो बिजनेस our तपाईँको चाहिँ 10देखि 5 अथवा 6सम्म मात्र छ भने तपाईँले चाहिँ 10देखि 6को एड मात्र पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ। या तपाईँको दिनभरि 24 आवर्स चल्नु विचारमा छ भने तपाईँले चाहिँ अल डे भनेर क्लिक गर्न सक्नुहुन्छ। र त्यसरी नै हामीसँग यहाँ छ बिडिङ एन्ड अप्टिमाइजेसन भनेर छ। र त्यसपछि यहाँनिर सबै कुरा बाई डिफल्ट दिएको छ। बिडिङमा तपाईँले यहाँ हाल्न पनि सक्नुहुन्छ। सो स्ट्यान्डर्ड र एक्सिलेसनमा चाहिँ के हुन्छ भने तपाईँले चाहिँ स्ट्यान्डर्डमा चाहिँ यदि तपाईँको एड जतिखेर पनि नर्मल हिसाबले चलिरहेको हुन्छ भने एक्सिलेसनमा चाहिँ तपाईँले एक्सिलेटेडमा चाहिँ तपाईँको जस्तै तपाईँले चाहिँ बेलुकातिर हाल्नुभयो भने कि मेरो एड बेलुका अलिक धेरै चलोस् भनेर हाल्नुभयो भने because maximum traffic बेलुका नै हुन्छ दिउँसोतिर भन्दा पनि। सो तपाईँलाई चाहिँ यदि आफ्नो एड बेलुका मात्र हाल्नुपर्ने छ भने बेलुका अलिक राम्रो चलाउनु पर्ने छ भने तपाईँले एक्सिलेटेडमा चुज गरेर गर्न सक्नुहुन्छ। तर म चाहिँ आफ्नो एडलाई स्ट्यान्डर्डमै छोडिदिइरहेको छु। र त्यसपछि हामीले क्लिक गर्न सकिन्छ नेक्स्टमा। सरी, यदि कुनै ठाउँमा यहाँ please select a bid price र त्यसपछि हामीले नेक्स्टमा क्लिक गऱ्यौँ। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ क्याम्पिङ पनि सेटअप भयो, एड ग्रुप पनि सेटअप भइसकेको छ। र त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एड फर्मेट र हामीले चाहिँ यहाँनिर टिकटकमा मात्र गर्नुपर्ने छ। So single video ad from your computer र मैले यहाँ तपाईँहरूलाई टेस्टको लागि मात्र देखाइरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर अपलोडमा तपाईँले क्लिक गर्नुहोस्। यो चाहिँ 102.6 एमबीको रहेको छ र 1920 इन्टु 1080मा रहेको छ। सो यहाँनिर अपलोडिङ भइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर अपलोड फिनिस भइसकेपछि त्यसपछि हामीले नेक्स्ट स्टेप आउँछ हामीसँग। र भिडियो अलिकति लामो पनि भइरहेको छ। सो भिडियो तपाईँले सुरुदेखि लिएर अन्तसम्म हेर्नुहोस्, तपाईँले सम्पूर्ण कुराहरू यो भिडियोमा बुझ्न सक्नुहुन्छ। र यदि तपाईँलाई अझै पनि कुनै प्रश्न हुन्छ भिडियो हेर्दा हेर्दै भने तपाईँ कमेन्ट गर्नुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँले त्यहाँ हामीलाई कमेन्ट पनि गरिदिन सक्नुहुन्छ। र यहाँनिर फाइनली तपाईँले सक्सेस भनेर हेर्नुभयो। सक्सेस भइसकेपछि हामीले चाहिँ यहाँनिर ब्याकइन्डमा कन्फर्म भनेर यहाँ अप्सन आइसकेको छ। कन्फर्ममा हामी क्लिक गऱ्यौँ। कन्फर्ममा हामीले क्लिक गरिसकिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ टिकटक चल्दाखेरि तपाईँको चाहिँ यसरी यसरी देखाउँछ। तपाईँको यहाँनिर देखेछ प्रोफाइल यसरी देखाउँछ र तपाईँको यहाँनिर नाम देखाएर भिडियो तपाईँलाई यहाँनिर प्ले हुन्छ। र त्यसपछि हामी यहाँ सबमिटमा क्लिक गर्छौँ। Sorry, please text creative for your ad र जे कुरा लेख्छौँ त्यो कुरा यहाँनिर एड भनेर देखाउँछ। सर्भिसको बारेमा हामी डिलिट गर्छौँ भने हामीले सर्भिस लेख्यौँ। र त्यसपछि तपाईँले यहाँनिर कल टु एक्सन युज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लागि अति नै इम्पोर्टेन्स कुरा हो। यदि तपाईँले चाहिँ तपाईँको इ कमर्स साइट हो भने अथवा तपाईँले अझै कुनै प्रोडक्टसँग रिलेटेड तपाईँले इ कमर्ससँग रिलेटेड सामानहरू बेचिराख्नु भएको छ भने तपाईँले चाहिँ सोप नाउमा डाइरेक्ट क्लिक गराउन सक्नुहुन्छ भने तपाईँ यदि फर्म फिलअप गराउन सोचिराख्नु भएको छ भने तपाईँले चाहिँ साइन अपमा क्लिक गराउनुहोस्। यदि तपाईँ डाइरेक्ट कल गराउन सोचिराख्नु भएको छ भने तपाईँलाई कन्ट्याक्ट असमा क्लिक गराउनुहोस्, या तपाईँले यदि कुनै फर्मसँग रिलेटेड छ कुनै कुरा छ भने तपाईँले चाहिँ एप्लाई नाउमा क्लिक गराउन सक्नुहुनेछ। र म यहाँनिर कन्ट्याक्ट असमा क्लिक गर्न लागेको छु। र त्यसपछि यहाँनिर तपाईँले सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गरिसकिसकेपछि तपाईँलाई फाइनली यहाँनिर बिजनेस इन्फर्मेसन हाल्न भनेर आइरहेको छ र बिजनेस इन्फर्मेसन मैले हालिसकेको छु। र प्रमोसनल लिङ्क यहाँनिर मैले आफ्नो वेबसाइटको लिङ्क हालेँ। इन्डस्ट्रिज फेरि पनि यहाँनिर चुज गर्न भन्दैछ, हाम्रो इन्डस्ट्री आइटीसँग रिलेटेड हो, हाम्रो इन्डस्ट्री चाहिँ आइटीसँग रिलेटेड, टेक्नोलोजीसँग रिलेटेड छ। सो हामीले यहाँनिर टेक्नोलोजीसँग रिलेटेड कुरा चुज गर्छौँ। यहाँनिर के के देखाउँछ, एजुकेसन प्रोफेसनल सर्भिसेसलाई हामीले यो लेखिसकेपछि यहाँनिर तपाईँलाई देखाउँछ agency services, digital marketing agency नै भनिन्छ हामीलाई चाहिँ। सो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एजेन्सी सर्भिसेस भनेर छ र त्यसपछि प्रोभिन्स भनेर देखाइरहेको छ। अब यहाँनिर तपाईँले चुज गर्नुपर्ने हुन्छ, जस्तै तपाईँ इन्डियाकै, हामीले यहाँनिर नेपालको लोकेसन राखेर भएन, हामीले यहाँनिर इन्डियाको लोकेसन राख्नुपर्छ, because हामीले चाहिँ हाम्रो नेपाल कन्ट्रीबाट चाहिँ टिकटकको एड चलाउन मिल्दैन। सो हामीले चाहिँ सुरुमा पनि चुज गरेको थियौँ इन्डिया आइएनआर करेन्सी भनेर र इन्डिया कन्ट्री भनेर पनि चुज गरेको थियौँ। सो यहाँनिर तपाईँले चाहिँ अब इन्डियाको कुनै लोकेसन हाल्नुपर्ने हुन्छ। र त्यसपछि मैले फर इक्जाम्पलको लागि बिहार हालेँ र हाम्रो छेउमा जोगबनी छ बिहार, र त्यसपछि सिटी यहाँनिर जोगबनी आउँछ होला। सरी, यहाँनिर जोगबनी आएन, अररिया भनेर आयो, यो पनि हाम्रो छेउमै पर्छ। त्यसपछि पोस्टल कोड बाई डिफल्ट यसले लिँदैन, सरी पोस्टल कोड अब फेरि त्यही तरिका तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ postal code of Araria Bihar भनेर आइसकेको छ। सो यो तपाईँले चुज गरेर तपाईँ कुन ठाउँमा हुनुहुन्छ र कुन आउट अफ नेपाल होइन, यदि नेपालको तपाईँले यहाँनिर हाल्नु मिलेन, सो सरी तपाईँले यहाँनिर नेपालको हाल्न मिलेन, इन्डिया बस्नुहुन्छ भने इन्डियाको अथवा इन्डियाभन्दा बाहिर हुनुहुन्छ भने बाहिरको तपाईँले यसरी पोस्टल कोड हाल्न सक्नुहुन्छ। र हालिसकिसकेपछि तपाईँले यहाँनिर कन्ट्याक्ट नेममा आफ्नो नाम लेख्न सक्नुहुन्छ र मैले आफ्नो नाम लेखिसकेँ। यहाँनिर टेलिफोन नम्बरमा चाहिँ अब सकेसम्म इन्डियाको नम्बर हाल्नुपर्छ, तपाईँको इन्डियाको नम्बर छ भने हाल्नुहोस्। र इमेल एड्रेसमा चाहिँ यहाँनिर हामीले आफ्नो कम्पनीको इमेल आइडी लेखिरहेको छौँ। र त्यसपछि तपाईँले यहाँनिर ट्याक्स इन्फर्मेसन हेर्न सक्नुहुन्छ। तपाईँलाई बिजनेससँग रिलेटेड गभर्मेन्ट बिजनेस, त्यसपछि permanent account number, PAN number छ भने त्यो चाहिँ अप्सनलमा दिएको छ, यो पनि अप्सनलमा दिएको छ, यो पनि अप्सनलमा दिएको छ। जुन जुन कुरा अप्सनलमा छ त्यो हामीले फिल नगर्दा हुन्छ। र त्यसपछि हामीले फाइनली सिलेक्ट गर्छौँ, क्लिक गर्छौँ नेक्स्टमा। र नेक्स्टमा हामीले क्लिक गरिसकिसकेपछि यहाँनिर आउँछ तपाईँलाई एड अ ब्यालेन्स भनेर। अब हामीले यहाँनिर पैसा लोड गर्नुपर्ने हुन्छ। पैसा लोड गर्नको लागि तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ तपाईँले कति रुपियाँ हाल्नुहुन्छ भनेर। यहाँनिर for testing for optional ad testing, for optimal ad testing result we recommended that you add at least 2000 INR। यसले भनिरहेको छ तपाईँले चाहिँ आफ्नो मिनिमम 2000 रुपियाँ हालेर तपाईँले टेस्टिङ गर्न सक्नुहुन्छ। र त्यसपछि सपोर्टेड पेमेन्ट मेथडहरू, जस्तै हाम्रो नेपालको त कुनै पनि पेमेन्ट मेथडहरू केही कुरामा पनि सपोर्ट गर्दैन। हामीले चाहिँ यहाँनिर इन्डियाको एकाउन्ट चुज गरेको हुनाले यहाँनिर इन्डियाको देखाइरहेको छ। Debit card, Visa card, master कार्डबाट पनि तपाईँले एड गर्न सक्नुहुन्छ। डेबिट कार्ड देखाइरहेको छ, क्रेडिट कार्ड देखाइरहेको छ, नेट ब्याङ्किङ देखाइरहेको छ, त्यसपछि भीम युपिआई देखाइरहेको छ र पेटिएम वालेटबाट पनि पैसा हाल्न सकिँदो रहेछ। र यदि मैले यहाँनिर पेटिएम एकाउन्टबाट पैसा हाल्न खोजेँ भने मिनिमम 2000 हाल्नुपर्ने रहेछ। मैले 10 रुपियाँ हालेर टेस्ट गर्न खोजिरहेको छु, 10 रुपियाँ हुन्छ कि हुँदैन। मिनिमम चाहिँ amount must be at least 500 INR, 500 यदि तपाईँले मिनिमम चाहिँ 500 हाल्नुपर्ने हुन्छ। 500 हालिसकेपछि तपाईँको यहाँनिर फाइनल ब्यालेन्स यहाँनिर देखाउँछ र त्यसपछि तपाईँको विज्ञापन स्टार्ट हुन्छ र स्टार्ट भइसकेपछि तपाईँ एप्रुभल हुन्छ र एप्रुभल भइसकेपछि तपाईँको विज्ञापन चाहिँ स्टार्ट हुन्छ र तपाईँको पैसा चाहिँ यहाँबाट आफ्नो मेन ब्यालेन्सबाट तपाईँको कटिरहेको हुन्छ। सो साथीहरू, तपाईँले यो यत्रो लामो भिडियो हेर्नुभएको होला, लगभग 30 मिनटको भिडियो भइसकेको छ। सो भिडियोमा I think तपाईँले धेरै कुरा सिकिसक्नु भएको होला। यदि अझै पनि तपाईँले केही कुरा बुझेको छैन, तपाईँलाई अप्ठ्यारो लागिरहेको छ भने तपाईँले तल कमेन्ट गर्नुहोस्, म त्यसको कमेन्टको रिप्लाई गर्छु। र कमेन्टमा तपाईँले आक्स विजय शाह भनेर, आक्स विजय भनेर तपाईँले कमेन्ट गर्नुहोस्, मैले त्यो कमेन्टलाई अलिक छिटो रिप्लाई गर्ने गरेको छु। र त्यसपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ स्पेन्ड 2000 INR and get 2000 INR। तपाईँले यदि 2000 फर्स्ट टाइमको लागि चाहिँ तपाईँले यदि 2000को चाहिँ खर्च गर्नुहुन्छ भने चाहिँ नेक्स्ट टाइम चाहिँ तपाईँले फेरि 2000 रुपियाँ एज ए स्टोर क्रेडिट पाउनुहुन्छ। सो यो चाहिँ राम्रो अफर रहेछ स्पेसली इन्डियाको लागि। र त्यसपछि हामीले यहाँनिर ड्यासबोर्डमा तपाईँलाई लिएर गइरहेको छु। हामीले पेमेन्ट यहाँनिर एड गर्न मिलेन।
र ड्यासबोर्डमा यहाँनिर देखाइरहेको छ, तपाईँले चाहिँ सबै कुरा देखाइरहेको छ। तपाईँले कुन हिसाबले क्याम्पिङ सेटअप गर्न सक्नुहुन्छ, कति क्लिक आयो, कति सिटिआर आयो, कति इम्प्रेसन आयो, त्यो हाम्रो क्याम्पिङ रन भइसकिसकेपछि देखाउँछ। Because यहाँनिर हामीले ब्याङ्क ब्यालेन्स एड गरेनौँ किनभने हामीसँग अहिले पेटिएमको एकाउन्ट छैन, हामी नेपालबाट हो। सो गर्ने तरिका चाहिँ यही हो साथीहरू। र तपाईँले यदि तपाईँको साथीहरू कोही छ बाहिर छ, नेपालभन्दा बाहिर इन्डिया अथवा अर्को कुनै कन्ट्रीमा छ, जुन कन्ट्रीमा टिकटक सपोर्टेड छ त्यो कन्ट्रीको तपाईँले कार्ड युज गरेर तपाईँले टिकटकमा पनि सजिलैसँग एड चलाउन सक्नुहुनेछ। र आज म यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। फेरि पनि म नेक्स्ट भिडियोमा तपाईँहरूको लागि यस्तै टेकसँग रिलेटेड तपाईँको न्युज र अपडेटेड कुराहरू तपाईँलाई लिएर आउनेछु। धन्यवाद।
साथीहरू, भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने तपाईँहरूले लाइक गरिदिनु, सेयर गरिदिनु र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु। म तपाईँहरूको लागि यस्तै भिडियो लिएर पटक पटक आउनेछु। आज म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। यति भन्दै।
Let it go.